दाउदले बोल्दै गरेको, लेखकले बोल्दै गरेको कुरा चाहिँ मेरो विरुद्धमा नि छाउनी बन्दैन भनेर उहाँले भन्नु हुँदैन, मेरो विरुद्धमा सेना आउँदैन उहाँले भन्नु हुँदैन। तर जेसुकै आओस्, जस्तैसुकै युक्ति बनोस्, जस्तैसुकै मेरो विरुद्ध लडाइँ चलोस्, तर म डराउने छैन। किन त भन्दा नि मेरो आत्मविश्वास, म पुरा बलले मेरो परमेश्वरमाथि भरोसा गर्नेछु, म पुरा बलले मेरो परमेश्वरमाथि म आशा राख्नेछु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनमा, यो बिहानीमा हामी परमेश्वरलाई धन्यवाद गर्नेछौँ। साँच्चै नै हाम्रो परमेश्वर हामीसँग हुनुभएको कारण हामी स्वतन्त्र भएका मानिसहरू हौँ। अनि आजको दिनमा हामी एउटा मुख्य विषयलाई हेर्नेछौँ। तब तपाईँको जीवनमा कष्ट आउँछ, तपाईँको जीवनमा समस्या आउँछ, तपाईँको जीवनमा दुर्बलता आउँछ, तपाईँ कसरी परमेश्वरमाथि भरोसा गर्ने, अथवा तपाईँको जीवनको कष्टको घडीमा, सङ्कष्टको घडीमा तपाईँ कसरी परमेश्वरमाथि टिकिरहने, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। जसरी भजन सङ्ग्रह 27 अध्याय जसको 1 देखि 14 सम्मको घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने आफ्नो जीवनको दुःखद परिस्थितिमा, आफ्नो जीवनको कष्टको परिस्थितिमा दाउदले परमेश्वरमाथि कसरी भरोसा गरे, दाउदले परमेश्वरलाई आफ्नो वासस्थान कसरी बनाएका छन्, सो कुरालाई विचार गर्नेछौँ। तपाईँको जीवनको यो दुर्बल परिस्थितिमा, तपाईँको जीवनको यो कष्टको परिस्थितिमा, तपाईँको जीवनको यो गाह्रो अप्ठ्यारो परिस्थितिमा तपाईँ कसरी परमेश्वरसँग रमाहट गर्ने, सो कुरालाई हामी सिक्नेछौँ। साँच्चै नै मेरो प्रिय मित्रहरू, बाइबल धर्मशास्त्र तपाईँको जीवनसँग सम्बद्ध छ। आज तपाईँको जीवनमा कष्ट छ, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा आपद विपद छ, तपाईँको विश्वासहरू धर्मिँदैछ, तपाईँले परमेश्वरमाथि साँचो रूपमा विश्वास गर्न सकिरहनु भएको छैन, तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? दाउदले बोल्दै गरेको यी वचनहरूलाई तपाईँले याद गर्नुहोस्। यहाँ यसरी सुरु गरिएको छ, हे परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, म कोसँग भयभीत हुनु? साँच्चै नै बाइबलले भन्दछ, परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, परमेश्वर मेरो ज्योति हुनुहुन्छ, परमेश्वर मेरो मुक्ति हुनुहुन्छ भने म कोसँग डराउनु, म कोसँग भयभीत हुनु? परमेश्वर नै मेरो जीवनको किल्ला हुनुहुन्छ भने म कोसँग भयभीत हुनु? जब दुष्टहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठोक्कर खाएर जमिनमा लट्नेछन्, जमिनमा लड्नेछन्। साँच्चै नै मेरो प्रिय मित्रहरू, आज तपाईँको विरुद्ध खडा हुँदै गरेको, तपाईँलाई नाश गर्नलाई, तपाईँलाई रद्द गर्नलाई, तपाईँलाई सदाको निम्ति संसारबाट अन्त गर्नलाई तपाईँको विरुद्धमा खडा भएका जति पनि दुष्ट युक्तिहरू छ, जति पनि अन्धकारको शक्तिहरू छन् नि, ती ठोक्कर खाएर जमिनमा लड्नेछन्, ती जमिनमा लोट्नेछन्। किन? किनभने तपाईँको ज्योति अनि मुक्ति चाहिँ परमप्रभु हुनुहुन्छ। तपाईँले भरोसा गरेको व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, तपाईँ हार्नु पर्दैन। तपाईँको जीवनमा तपाईँले सङ्कष्टबाट बाहिर जाँदै गर्दा नि तपाईँ निराश हुनु पर्दैन मेरो प्रिय मित्र, किनभने तपाईँसँग हुनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी यसरी प्रार्थना गर्नेछौँ, साँच्चै तपाईँ र मेरो जीवनको परिस्थितिमा यो दुर्बल परिस्थितिलाई मानिसहरूले बदल्न नसक्दै गरेको, म आफैले पनि बदल्न नसक्दै गरेको, जीवनको हरेक परिस्थितिमा, हरेक अवस्थामा तपाईँ र मेरो सम्बन्धहरूको बिचमा आएको फाटो र दूरीको कारणले गर्दा हाम्रो जीवनमा हारलाई महसुस गर्दै गरेको, हाम्रो जीवनमा कमजोरीलाई महसुस गर्दै गरेको धेरैवटा परिस्थिति हुन सक्छ। अनि आजको दिनमा तपाईहरुसँग यो कुरालाई बोल्छु, मेरो प्रिय मित्र, परमेश्वर तपाईलाई उद्धार गर्नको निम्ति, परमेश्वर तपाईलाई छुटकारा गर्नको निम्ति, परमेश्वर तपाईलाई स्वतन्त्र गर्नको निम्ति नि हर बखत तयार हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईको शत्रु बढेर आउँछ, तपाईको विरोधी बढेर आउँछ, त्यसले तपाईलाई आक्रमण पनि गर्छ, तर त्यो जमिनमा ठोकर खाएर लड्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण तपाईको भरोसा येशूलाई बनाउँदै गर्दा, तपाईको भरोसा परमेश्वरलाई बनाउँदै गर्दा नि तपाईको शत्रु तपाईको अघिल्तिर आउँदैन बाइबलले भन्दैन, तपाईको विरोधीले तपाईको विरोध गर्दैन बाइबलले भन्दैन, तपाईको जीवनमा भएका कष्टहरू यसै हटिजान्छन् बाइबलले भन्दैन, तपाईको जीवनमा अब कष्टै आउँदैन बाइबलले भन्दैन। तर यो कष्टको घडीमा नि तपाईँ के गर्नुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनिकन बाइबलले भन्छ। यो घडी तपाईले बोल्दै गरेको कुरा, तपाईले व्यवहार गर्दै गरेको कुरा, तपाईले सोच्दै गरेको कुराले तपाईको जीवनमा फरक पार्छ। किनभने जुन दुष्टले, जुन अन्धकारको शक्तिले, जुन अधार्मिक शक्तिले तपाईको जीवनमा काम गर्न खोज्दैछ, तपाईलाई रोक्न खोज्दैछ, तपाईलाई छेक्न खोज्दैछ नि, त्यो चाहिँ अरू कारण आएको होइन मेरो प्रिय मित्र। त्यो चाहिँ तपाईँलाई हल्लाउनको निम्ति, तपाईँलाई नाश गर्नको निम्ति, तपाईँको परिस्थितिलाई रद्द गरिकन तपाईँलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजानको निम्ति आएको हो। अनि यो घडी नै तपाईँ टाढा नजानुहोस्, तर तपाईँको शरणस्थान परमेश्वरलाई बनाउनुहोस्, तपाईँको वासस्थान परमेश्वरलाई बनाउनुहोस्, तपाईँको भरोसाको केन्द्र परमेश्वरलाई बनाउनुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवन बदलिनेछ, तपाईँको परिस्थिति बदलिनेछ र तपाईँको जीवनको हरेक अवस्थामा तपाईँलाई परमेश्वरले सहायता दिनुहुनेछ। हामीले धेरै गवाहीहरू सुनेका छौँ, धेरैको जीवनको प्रार्थनाहरू तपाईँले पठाउनु भएको छ। साँच्चै नै परमेश्वरले हामीलाई प्रार्थना गर्ने मौका दिनुभएको छ, तपाईँहरूको निम्ति आशिषलाई बोल्ने मौका दिनुभएको छ। अनि धेरैजनाको व्यक्तिको जीवनहरूलाई म देख्छु, कतिजनाको श्रीमान र श्रीमतीको बिचको सम्बन्धहरू ठिक भएको छैन, तपाईँहरूसँग आर्थिक अभाव छैन, तपाईँ सबै कुरामा प्रशस्तता हुनुहुन्छ, तरै पनि जीवनमा शान्ति नभएका कुराहरू तपाईँले बोल्नुभएको छ। छोराछोरीहरू ठिक ठाउँमा हुनुहुन्छ, उहाँहरू आशिषमा भरिनु भएको छ, उहाँ आशिषको मूलसँग जोडिनु भएको छ, तरै पनि तपाईँको जीवनमा आनन्द नभएका कुराहरू हामीले देखेका छौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, रुपियाँ पैसा कमाउँदै हुनुहुन्छ, तर पनि तपाईँलाई आफ्नो देशको, आफ्नो परिवारको चिन्ताले सताइरहेको छ। तपाईँहरूको जीवनमा खुसी नभएका कुरा धेरैवटा प्रार्थनाका विषयहरूलाई सुन्ने मौका पाएको छु। तपाईँहरू बढ्दै हुनुहुन्छ, तपाईँको लागि अब भविष्यलाई म कसैले अगाडि बढाउने, मेरा भविष्यका योजनालाई मैले कसरी तय गर्ने भन्ने कुरामा तपाईँहरू अनिश्चिततामा परेको धेरैवटा प्रार्थनाका विषयहरू आएका छन्। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस्, तपाईँको आशा परमेश्वरमा राख्नुहोस्। जब तपाईँ भरोसा राख्नुहुन्छ, आशा राख्नुहुन्छ, सबै कुरा एकैचोटि बदलिन्छ बाइबलले भन्दैन। तपाईँको अगाडितिर शत्रु पनि आउँछ, तपाईँको अघिल्तिर विरोधी पनि आउँछ, तर त्यो नि ठोक्कर खाएर जमिनमा लोट्छ भनेर बाइबलले लेखेको छ। जब 3 पदमा पुग्नुहुन्छ, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले तापनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। हेर्नुहोस् है, यहाँनिर दाउदले बोल्दै गरेको, लेखकले बोल्दै गरेको कुरा चाहिँ मेरो विरुद्धमा नि छाउनी बन्दैन भनेर उहाँले भन्नु हुँदैन, मेरो विरुद्धमा सेना आउँदैन उहाँले भन्नु हुँदैन, तर जेसुकै आओस्, जस्तैसुकै युक्ति बनोस्, जस्तैसुकै मेरो विरुद्ध लडाइँ चलोस्, तर म डराउने छैन। किन त भन्दा नि मेरो आत्मविश्वास, म पुरा बलले मेरो परमेश्वरमाथि भरोसा गर्नेछु, म पुरा बलले मेरो परमेश्वरमाथि म आशा राख्नेछु। जब तपाईँ यसरी उहाँमाथि भरोसा गर्नुहुन्छ, उहाँमाथि आशा राख्नुहुन्छ, तपाईँको परिस्थिति बदलिन्छ, तपाईँको अवस्थाहरू बदलिन्छ र तपाईँ परमेश्वरसँग रमाहट गर्न थाल्नुहुनेछ। मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टसँग जोडिएको कारण, मेरो प्रिय मित्र तपाईँ येशूसँग भएको कारण, मेरो प्रिय मित्र तपाईँ परमप्रभुको उपस्थितिमा भएको कारण नि तपाईँ कुनै पनि हालतमा हार्ने व्यक्ति होइन, तपाईँ लड्ने व्यक्ति होइन, तर तपाईँ त दुष्टलाई कुल्चने व्यक्ति हो, तपाईँ त दुष्टको शिरलाई भच्याउने व्यक्ति हो। तपाईँसँग यो अख्तियार छ, तपाईँसँग यो सामर्थ्य छ, तपाईँसँग यो शक्ति छ कि त्यसका सबै युक्तिलाई तपाईँ रद्द गर्न सक्नुहुन्छ। किनभने तपाईँ सानो व्यक्ति होइन, तपाईँ दुष्टभन्दा मुनि होइन मेरो प्रिय मित्र। दुष्ट त एउटा दास हो, शैतान त एउटा दास त हो, अधार्मिक कुरा त एउटा दास हो, यो त सृष्टि गरेको एउटा थोक मात्रै हो। तर तपाईँले विश्वास गर्नुभएको परमेश्वर तपाईँलाई उहाँले रोमीको पुस्तक 8 अध्याय जसको 8, 9, 10, 11, 12, 12 अध्याय 1 र 2 पद तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रष्ट बताइएको छ, तपाईँ त उत्तराधिकारी हुनुहुन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। जसरी येशू ख्रीष्ट पहिलो जेठो दाजु हुनुहुन्छ भने उहाँले तपाईँलाई भाइ हुने अवसर दिनुभएको छ। तपाईँ स्वर्गको अख्तियार बेच्ने व्यक्ति हुनुहुन्छ। जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो नि, यो संसारलाई सृष्टि गर्दै गर्दा उहाँले उत्पत्तिको पुस्तक 1 अध्याय जसको 26 अनि 27 पदमा बोल्नुभएको कुरा त तपाईँलाई परमेश्वरले संसारमा अधिकार गर्ने व्यक्ति बनाउनु भएको। तर हाम्रै बल र बुद्धिले, तपाईँको बल र बुद्धिले, हाम्रा पुर्खाहरूको बल र बुद्धिले नि हामी अधिकार गर्ने व्यक्ति नि हामी दास हुन पुग्यौँ। हामीलाई जे कुरामाथि अधिकार गर्न दिएको थियो, हामीलाई जे कुरामाथि शक्ति चलाउन दिएको थियो, त्यसै कुराको हामी दास भइदियौँ। तर त्यो दास आज अब परमेश्वरले रद्द गरिदिनु भयो। जब येशू ख्रीष्ट स्वर्गबाट ओर्ली आउनुभयो, त्यो अधिकारलाई फेरि फिर्ता दिनुभएको छ। अनि म तपाईँलाई आज उत्साह दिन चाहन्छु, म आज तपाईँलाई यो हौसला दिन चाहन्छु नि, तपाईँ चाहिँ हारेको या लडेको व्यक्ति होइन, तपाईँ दुष्टको अधीन मुनि भएको व्यक्ति होइन, तपाईँ त दुष्टलाई कुल्चन सक्ने, तपाईँ त त्यसको शिरलाई रद्द गर्न सक्ने अधिकार राख्ने व्यक्ति हो। उत्पत्तिको पुस्तक 3 अध्याय जसको 15 पदमा भनेको छ, अन्तमा जब सर्पलाई परमेश्वरले बोल्नुभयो, शैतान तैँले छलेको कारण, तैँले दुष्टता गरेको कारण अब स्त्री र तेरो बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ, तर तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। साँच्चै नै मेरो प्रिय मित्र, तपाईसँग अधिकार भएको चाहिँ शिरलाई कुच्याउने हो। दुष्टको, सर्पको, अन्धकारको शिरलाई कुच्याउने अधिकार तपाईँलाई परमेश्वरले दिनुभएको छ। त्यसकारण तपाईँ लड्ने व्यक्ति हो र तपाईँ निराश हुने व्यक्ति हो र तपाईँ हताश हुने व्यक्तिहरू होइन नि मेरो प्रिय मित्र। त्यसले मलाई पनि त्यही नै भन्छ, त हारिस्, त लडिस्, अब त सक्दैनस्।
शैतानको काम त त्यति नै हो, दुष्टको काम त त्यति नै हो कि तेरो परमेश्वर भइदिएको भए त यो अवस्था भएर जानु पर्थ्यो। त्यसले मलाई पनि बोल्छ, तपाईँलाई पनि त्यही बोल्छ मेरो प्रिय मित्र। तर त्यो घडी त्यसको आवाजलाई नसुन्नुहोस्। तपाईँले भजन सङ्ग्रह 27 अध्यायको 4 पदलाई यसरी घोषणा गर्नुहुन्छ, एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही नै हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। 5, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुन्छ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। वास्तवमा बाइबलले बोलेको प्रतिज्ञा त यो हो नि त मेरो प्रिय मित्र। तपाईँको जीवनमा तपाईँ बनिनुको कारण त यो हो नि त। अब यसलाई रद्द गर्न नि शैतान विभिन्न युक्ति गर्छ, शैतानले विभिन्न योजना तय गर्छ, शैतानले विभिन्न सामर्थ्यका कुरालाई घोषणा गर्छ। तर मेरो प्रिय मित्र, त्यो त छल हो, त्यो त ढटुवा हो, त्यो त हारेको हो। त्यसले तपाईँलाई झुट बोल्छ, त्यसले तपाईँलाई ढाँट्छ अनि यसले भन्छ अब तँलाई परमेश्वरले सहायता गर्नुहुन्न, अब परमेश्वरले तेरो जीवनमा काम गर्न सक्नुहुन्न। यसले तपाईँलाई त्यही नै बोलिरहन्छ। तर मेरो प्रिय मित्र, विश्वास नगर्नुहोस्, किनभने तपाईँको निम्ति कलवरीको क्रुसमा मर्न सक्ने परमेश्वर, तपाईँको निम्ति 39 कोरा खान सक्ने परमेश्वर, तपाईँको निम्ति विभिन्न प्रकारका घिना हेला र गिल्ला सहन सक्ने परमेश्वर कि यो कुरामा तपाईँलाई सहायता गर्नुहुन्न र गर्नु नै हुनेछ मेरो प्रिय मित्र। तपाईँलाई कहिले इन्कार नगर्ने, तपाईँलाई कहिले नत्याग्ने, तपाईँले जस्तै सुकै पाप गरे तापनि तपाईँदेखि टाढा नजान सक्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आज तपाईँले उहाँलाई भन्नुहोस्, प्रभु मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो अधर्मलाई क्षमा गर्नुहोस्, म तपाईँमा भरोसा गर्छु, मलाई उठाउनुहोस् प्रभु। मेरो बल र बुद्धिले मैले यो कुराबाट विजय पाउन सकिनँ, यो अधार्मिकताबाट, यो व्यभिचारबाट, यो अशुद्धताबाट, यो लोभीपनबाट, यो सङ्कष्टबाट मैले उद्धार पाउन सकिनँ। अब परमप्रभु तपाईँको आत्मा म माथि पठाउनुहोस्, तपाईँको सत्यता, तपाईँको ज्योतिलाई मेरो जीवनमा खडा गर्नुहोस्, उनैले मलाई तपाईँको वासस्थानमा पुर्याउन्। जब तपाईँ यो कुरालाई घोषणा गर्नुहुन्छ, तपाईँ उहाँको वासस्थानमा लगिनुहुनेछ, तपाईँ उहाँको वासस्थानमा सुरक्षित हुनुहुनेछ, तपाईँ उहाँको चट्टानमाथि विराजमान हुनुहुनेछ, जुन चट्टानमाथि न दुष्टले काम गर्न सक्छ न संसारले काम गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ हताश हुने, तपाईँ निराश हुने, तपाईँ दुर्बल हुने दिन होइन, तपाईँ त विजयी हुने दिन हो, तपाईँ त उत्सव मनाउने दिनमा हुनुहुन्छ। त्यसकारण जस्तै सुकै परिस्थिति, तपाईँ रोगमा हुनुहुन्छ, म तपाईँलाई यो घोषणा गर्न चाहन्छु, तपाईँ धन्यवादको प्रशंसा सुरु गर्नुहोस्। परमप्रभु तपाईँले मलाई चङ्गाई दिनुभएको छ, परमप्रभु तपाईँले मलाई छुटकारा दिनुभएको छ। डाक्टरले गर्न नसकेका, मानिसहरूले गर्न नसकेका, वैद्यहरूले गर्न नसकेको तपाईँ परमप्रभु गर्न सक्नुहुन्छ। ममा चङ्गाई आएको छ, म रमाहट गर्छु, म आनन्द गर्छु, घोषणा गर्न थाल्नुहोस्। तपाईँ गरिबीमा हुनुहुन्छ, तपाईँले भन्न थाल्नुहोस्, परमप्रभु तपाईँको आत्माद्वारा मेरो जीवनमा प्रशस्ततालाई ल्याउँदै हुनुहुन्छ, तपाईँले मेरो जीवनमा धनका मूलहरूलाई खोल्दै हुनुहुन्छ, अप्रत्याशील मूलहरू, अप्रत्याशील ठाउँहरूबाट तपाईँले मेरो जीवनमा आशिषलाई ल्याउँदै हुनुहुन्छ। तपाईँ यो कुरालाई घोषणा गर्नुहोस्। तपाईँलाई हारको अनुभव हुँदैछ, तपाईँको आफ्नो जीवनमा तपाईँ लडेको अनुभव हुँदैछ, तपाईँले यो घडी यो घोषणा गर्नुहोस्, परमप्रभु म तपाईँको सामर्थ्यमा विजय हुँदैछु, म तपाईँको अख्तियार र अधिकारमा विजय हुँदैछु। मलाई दुष्टले हराउन खोज्दैछ, तर म त्यसको शिरलाई कुल्चदछु र तपाईँको अधिकारलाई दाबी गरेर म बढ्दछु। किनभने मेरो भरोसा मानिसमाथि होइन, मेरो भरोसा त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरमाथि हो। अनि तपाईँको वासस्थान नि संसारमा भएको सानो एउटा घर होइन मेरो प्रिय मित्र, संसारको एउटा कुनामा भएको एउटा सानो घर होइन, तपाईँको वासस्थान त स्वर्ग हो, जहाँनिर अनन्तता छ, जहाँनिर जीवन छ। बाइबल धर्मशास्त्रले भन्छ, जसले परमप्रभुको भय मान्छ त्यसको चारैतिर स्वर्गदूतको पहराहरू खडा हुन्छ। मेरो प्रिय मित्र, तपाईँको चारैतिर नि स्वर्गदूतहरू खडा छन्। आज तपाईँले ती व्यक्तिहरू, ती स्वर्गदूतलाई आज्ञा गर्नुहोस्, मेरो जीवनमा भएका परिस्थितिलाई रद्द गर्नलाई, मेरो जीवनमा भएको दुर्बल परिस्थितिमाथि मलाई विजय गर्नलाई मलाई सहायता गर्नुहोस्। परमप्रभुले तपाईँको निम्ति खडा गर्नुभएका ती सहायकहरूले तपाईँलाई सहायता गर्नुहुनेछ। तर निराश नहुनुहोस्, हताश नहुनुहोस्, प्रार्थनामा परमेश्वरलाई कहिले नदोस्याउनुहोस्। परमप्रभु खै त तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ खै त तपाईँले गरेको, यसरी कहिले नबोल्नुहोस्। तपाईँले परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म तपाईँलाई कुर्दैछु, परमप्रभु म तपाईँको प्रतीक्षामा छु, परमप्रभु म तपाईँमा आशा गर्दैछु। मैले तपाईँको विरुद्ध पाप गरेकै हो, मैले तपाईँको विरुद्धमा दुर्बलतामा जिएकै हो, तपाईँले भनेको भन्दा ठिक उल्टो गरेकै हो, प्रभु मलाई आज क्षमा गर्नुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ नि, तपाईँको सहारा र तपाईँको भरोसा स्वयं परमेश्वर हुनुहुनेछ। तपाईँलाई उठाउनुहुनेछ र तपाईँको जीवनमा तपाईँलाई शान्तिमा लानुहुनेछ। भजन सङ्ग्रह 27 अध्याय जब अन्तिम पद 2 पद 13 र 14 यसरी भन्छ, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। साँच्चै नै दाउदले जब यो कुरालाई लेखे, उनको जीवनमा निराशापन थिएन र थियो नि, उनको जीवनमा हार थिएन र थियो नि, तरै पनि उनले बोल्दै गरेको कुरा चाहिँ यही नै हो, म अझै पनि विश्वास गर्छु, म जीवितहरूको देशमा परमप्रभुको उत्तमतालाई देख्नेछु, म परमप्रभुसँग भेट्नेछु, म परमप्रभुसँग रमाहट गर्नेछु। परमप्रभु म तपाईँको प्रतीक्षा गर्दैछु, म तपाईँमा बलियो हुँदैछु, मेरो हृदय साहसिलो हुँदैछ र म परमप्रभु तपाईँको प्रतीक्षा गर्छु। प्रतीक्षा गर्न नचुक्नुहोस्, हैन? तुरुन्तै निराश भएर गलत निर्णय कहिले नलिनुहोस्, प्रतीक्षा गर्नुहोस्। दाउदले जस्तै गरी परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आजको दिन परमप्रभुमाथि गरेको भरोसामा तपाईँ खडा रहँदै गर्दा तपाईँ विजयको शिखरलाई चुम्नुहुनेछ अनि शिखर हामी यो प्रार्थनाद्वारा अझै अगुवाई गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी यहाँनिर मानिसहरू हौँ नि प्रभु, हामीमा गल्ती छ, हामी तपाईँमाथि पूर्ण भरोसा गर्न सक्दैनौँ प्रभु, किनभने मानिसहरू हौँ। हाम्रो विभाव र स्वभाव यति विघ्न चञ्चल छ प्रभु, एकैछिनमा हामी बदलिहाल्छौँ। अहिले हामी तपाईँको प्रशंसा गर्दैछौँ, एकछिनमा हामी तपाईँको विरोध गर्न थालिहाल्छौँ। तपाईँले दिएका कुरा, तपाईँले गरेका कुरालाई हामी बिर्सिहाल्छौँ। तपाईँले मृत्युबाट उठाउनु भएको कुरालाई त हामी छिट्टो बिर्सिन्छौँ प्रभु। हामी यस्ता भुलक्कड छौँ प्रभु कि तपाईँलाई दिनुपर्ने आराधना प्रशंसाको सट्टा हामी तपाईँको बदनामी गर्छौँ। खोइ परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? हामी यस्तो प्रकारले बोल्ने व्यक्तिहरू हौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तर आजको दिनदेखि उसो नि प्रभु तपाईँमाथि भरोसा गर्ने सामर्थ्यको लागि तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस्। जब तपाईँको आत्मा हामीभित्र आउँछ, जब तपाईँको उपस्थिति हामीभित्र आउँछ नि, हामी तपाईँमाथि भरोसा गर्न सक्छौँ। परमप्रभु हामीलाई तपाईँमा भरोसा गर्ने योग्य तुल्याउनुहोस्। हाम्रो जीवन, हाम्रो परिस्थिति, हाम्रो दुर्बलतामाथि विजय हुनलाई सहायता गर्नुहोस्। रोगले सताएका हुनुहुन्छ, तपाईँले चङ्गाइ दिनुहोस्। दुर्बलतामा हुनुहुन्छ, तपाईँले छुटकारा दिनुहोस्। अनि जीवनमा समस्याहरू छ, आर्थिक भारले बोझले दबिएको छ, तपाईँ परमप्रभुले स्वतन्त्रता गर्नुहोस्। ऋण परेको छ, विभिन्न प्रकारको समस्याहरू परेको छ, चारैतिरबाट अवहेलना आएको छ, चारैतिरबाट गाली र बेइज्जतीका कुराहरू आएको छ, परमप्रभु तपाईँले स्वतन्त्रता ल्याउनुहोस्। तपाईँको रगतलाई बोल्छु, तपाईँको स्वतन्त्रतालाई बोल्छु, हरेक परिस्थितिलाई बदली गरी आशिष गरिदिनुहोस्। मेरो प्रभु, मेरो परमेश्वर, हाम्रो जीवनको सबै दुर्बलतामा, हाम्रो जीवनको सबै कमजोरीमा तपाईँ येशूको रगत लगाई हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। न बल, न बुद्धि, न शक्ति, तर परमप्रभुको आत्माको उपस्थिति हामी सबैमाथि राखी तपाईँमा भरोसा गर्ने सहायता हामीलाई गर्नुहोस्। आजको दिन, यो घडी र समय तपाईँको हातमा राख्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर, भला परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामीले भरोसा गरेको परमेश्वर हामीलाई विजय दिन तत्पर हुनुहुन्छ। त्यसकारण निराश र हताश नहुनुहोस्, परमेश्वरमाथि आशा राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। बेथेल टिभीमा तपाईँ यतिका समयसम्म जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने यो बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला, ताकि जब हामी नयाँ भिडियोहरू हाल्छौँ पहिलो नोटिफिकेसन तपाईँकोमा आउनेछ र तपाईँ त्यस आशिषसँग जोडिन सक्नुहुनेछ। यो वचन सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँलाई जस्तो प्रकारको आशिष दिएको छ कमेन्टमा लेख्नुहोला, ताकि तपाईँले पाएको आशिषद्वारा हामी पनि आशिषित हुनेछौँ। यो वचन तपाईँलाई आशिषमय लागेको छ भने एउटा लाइक गर्न नबिर्सिनुहोला। तपाईँको लाइक, एउटा लाइकको कारण हामीलाई उत्साह मिल्नेछ र तपाईँको लाइकको कारण अरू धेरै मानिसलाई पनि उत्साह मिल्नेछ। र तपाईँलाई यो वचनले आशिषमय तुल्याएको छ भने नि तपाईँको इष्टजनहरूमा, प्रियजनहरूमा, तपाईँका मित्रजनहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला, तपाईँका विश्वासी मित्रहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि उहाँ दुर्बलतामा जिउँदै हुनुहुन्छ होला। उहाँ परमेश्वरलाई विश्वास त गर्नुभयो, तर उहाँसँग खडा भएर जिउनलाई उहाँलाई गाह्रो परिरहेको होला। तपाईँले यो भिडियोलाई उहाँहरूको बिचमा पुर्याइदिनु होला, ताकि अरू धेरै निराश हृदयहरू, निराश र हताश भएका आत्माहरूमा परमेश्वरको नयाँ आशा आउनेछ र उहाँले पनि विजय जीवनलाई देख्न पाउनुहुनेछ। अनि त्यसकारण तपाईँहरूको एउटा सेयर सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ अनि तपाईँको प्रार्थना मेरो जीवनको निम्ति आशिषको कारण बन्नेछ। त्यसकारण तपाईँहरूको प्रार्थना मेरो लागि गरिदिनु होला। जब तपाईँ मेरो लागि प्रार्थना गर्नुहुन्छ, बेथेल टिभीको लागि प्रार्थना गर्नुहुन्छ, बेथेल ब्याप्टिस्ट चर्चको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको कारण हामी विजयमा जानेछौँ अनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय भए तल दिएको वाट्सएप नम्बरमा ती प्रार्थनालाई पठाउन सक्नुहुनेछ अनि ती प्रार्थनालाई हामी गर्नेछौँ र परमेश्वरको महिमामा तपाईँको जीवनलाई हामी घोषणा गर्नेछौँ र तपाईँको जीवनमा भएका हरेक हार र दुर्बलतालाई परमेश्वरले विजयमा परिवर्तन गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ।
परमप्रभुको सामर्थ्यले तपाईँलाई नयाँ गराइकन तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस् र परमेश्वरले तपाईँलाई नयाँ ढोका, तपाईँको जीवनमा नयाँ आशिषको मूलसँग जोडिकन तपाईँलाई सहायता गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमेश्वरमाथि आशा गर्न, परमेश्वरमाथि भरोसा गर्न परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।